हेलो साथीहरू, आज हामी फेरि अर्को भिडियो आएका छौँ। आज चाहिँ हामीले यदि तपाईँको घर वरिपरि अर्थात् कोदोमा मुसाले सत्यनाश बनाएको छ, कोदो खाएर सत्यनाश बनाएको छ भनेदेखि त्यो हामीले विधि लिएर आएका छौँ है। अब कोदो मुसै नआउने तरिका के हो, मुसा कसरी आउँदैन त? तपाईँले यदि त्यो उसमा चाहिँ राख्नुभयो भनेदेखि मुसा आउँदैन र तपाईँको त्यो वरिपरि मुसाले आउने सम्भावना रहँदैन, तपाईँको कोदो खाने सम्भावना पनि हुँदैन। हामीले अघिल्लोपल्ट धानको विषय पनि ल्यायौँ, हजुरले असाध्यै धेरै मन पराउनु भयो र त्यो भिडियो एकदम महत्त्वपूर्ण थियो र त्यो सँगसँगै अर्को पनि भिडियो चाहियो है। अब कोदाको सिजन भयो है, कोदो मुसाले फेदै काटिदिने या विभिन्न बालाहरू खाइदिने, जसले गर्दा तपाईँले लगाएको बालीहरू चाहिँ सत्यनाश हुने, सबै सिद्धिने सम्भावना छ नि हो। त्यसलाई मध्यनजर गर्दै आज हामीले भिडियो ल्याएका छौँ। कोदोलाई चाहिँ यदि खायो भनेदेखि यस्ता खालका तपाईँको घरमा हुनसक्छ या अन्य ठाउँमा हुनसक्छ केराका दाम्चाहरू, अझ कस्तो खालको केराको दाम्चो हाल्ने भन्ने कुराहरू धेरै किसानहरूलाई थाहा नहुन सक्छ नि हो। त्यो विधि हामीले आज भन्दैछौँ। जुन तपाईँको यसरी हामीले केरा देखाइरहेका छौँ, यो केरा देखाउँदा सँगसँगै केराहरू यदि पाकेको घडीको यस्तो जुन भित्र चाहिँ धागो जस्तो आउने सम्भावना भएका केराहरू छन् भने त्यसबाट चाहिँ हामीले अझ मजाले चाहिँ मुसाहरू चाहिँ धपाउन चाहिँ ठुलो भूमिका खेल्छ साथीहरू। यस्तो खालको भित्रको चुरो भएको हुन पर्यो साथीहरू, जसले गर्दा यस्तो चुरो भएको चाहिँ अझ छिपिएको हुन्छ र त्यसको गन्ध बढी आउँछ। केरालाई जुन मुसालाई मनै नपर्ने गन्ध भनेको केराको यस्तो भित्रको दाम्चो हो, जसको कारणले गर्दा यो बाहिरी भागमा पनि प्रशस्त मात्रामा हुने भएकाले गर्दा यहाँ देख्न सक्नुहुन्छ। अब म यसलाई काटेर देखाउन चाहन्छु साथीहरू। यसको यसरी आउँछ नि, यस्तो खालको यस्तो भुवा हो, यस्तो भइसकेको केराहरू चाहिँ साथीहरू, यस्तो भुवा आउने, जब यदि भुवा आउने खालको केराहरू छ भने त्यसबाट चाहिँ असाध्यै धेरै मौरीहरू चाहिँ हामीले लखट्ने सम्भावना रहन्छ, जसले गर्दा हामीले आज यो विधि पनि उत्कृष्ट खालको विधि यहाँहरू यसरी धागो आउँछ नि, जुन धागो आउने खालको चाहिँ हुन पर्यो। यस्तो खालको भइसकेपछि चाहिँ हामीले यस्तो खालको चाहिँ केराहरू भयो भनेदेखि हामीले हटाउन सजिलो हुन्छ। र त्यो विधि के गरी हटाउने, कसरी कुन कुन ठाउँमा राख्दाखेरि चाहिँ मुसाहरू चाहिँ टाढे हुन्छ, जुन मुसाहरू तपाईँलाई हिँडिरहेको गोरेटो थाहा हुन्छ नि, कुन गोरेटोबाट बढी मुसाहरू हिँडिरहेको छ त्यो पत्ता लगाउने हामीले सबभन्दा पहिला। यदि त्यस्तो कुराहरू पत्ता लगाइसकेपछि हामीले यस्ता केराका दाम्चाहरू र सँगसँगै अझ यस्तो भयो भने सबभन्दा बेस्ट हुन्छ साथीहरू। यस्तो खालको आउँछ नि जब धागो आउने सम्भावना भएका छन् यस्तो हो, यस्तोबाट चाहिँ एकदम धेरै मात्रामा मुसालाई भगाउने सम्भावना हुन्छ। यसले मुसालाई मार्ने भन्दा पनि मुसा भगाउने एउटा विधि हो, जुन तपाईँको बारीमा आइरहेको छ। यति धेरै हामीसँग कोदो छ, यो कोदो चाहिँ एकदमै खाने सम्भावना रहन्छ नि हो। त्यस्तो एरियामा हामीले चाहिँ केराका चाहिँ यसरी चाहिँ हामीले राख्न सक्छौँ साथीहरू। हामीले यति धेरै ल्याएका छौँ र यो कसरी राख्ने र कहाँबाट राख्ने भन्ने कुराहरू देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामीले केराका दाम्चालाई चाहिँ मजाले हामीले यसरी टुक्र्याउनुपर्छ साथीहरू, यसरी टुक्र्याउनुपर्छ। यसरी टुक्र्याएर चाहिँ मसिनो मसिनो यसरी हामीले टुक्र्याउन सक्छौँ साथीहरू। यसरी मजाले हामी टुक्र्याउन सक्छौँ साथीहरू। यसरी मजाले टुक्र्याएर चाहिँ हामी त्यसलाई के गर्न सक्छौँ भन्दा हामीले त्यसलाई कहाँ कहाँ राख्ने भन्ने कुरा हामी देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामी अब हजुरलाई त्यो विषयमा हामी जानकारी दिनका लागि हामी अघि बढिरहेको छौँ साथीहरू। यसरी हामीले प्रशस्त मात्रामा केराका दाम्चाहरू काटेर हामीले तयार पारिसकेका छौँ। यो केराका दाम्चाहरू यसरी काटेर तयार पारिएका दाम्चाहरूबाट चाहिँ हामीले अब मुसाले कहाँनिर चाहिँ बढी प्रभाव पारिएको छ त, कुन क्षेत्रमा चाहिँ बढी प्रभाव पारिएको छ त, त्यो क्षेत्र हामीले पत्ता लगाउनुपर्छ सबभन्दा साथीहरू पहिला। यदि त्यो क्षेत्र हामीले यदि पत्ता लगाउन सकेनौँ भनेदेखि त्यो सम्भावना चाहिँ हुँदैन, मुसा भाग्ने कहाँनिर छ भन्ने कुरा हामीले जहाँ पाए त्यहीँ राखेर चाहिँ मुसा चाहिँ भाग्दैन साथीहरू। त्यही भएर चाहिँ हामीले अझ मुसाहरू भाग्नेका लागि चाहिँ तिनीहरूले चाहिँ खाएको क्षेत्र चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट हुनसक्छ। त्यसैले गर्दा यसको सबभन्दा अझ यो पसारा हामीले फ्याँक्न लागेको यस्तो खालको यो दह्रो हुन्छ नि, जुन यसमा चाहिँ हामीले भुवा निकालेको थियौँ, यसबाट भुवा हो, यस्तो खालको चाहिँ अझ यसरी सम्भावना सबभन्दा बढी यसरी भुवा आउने होला चाहिँ यो चाहिँ एकदम गन्ध बढी आउने भएकोले गर्दा तिनीहरू चाहिँ मुसाहरू एकदम छिटो छिटो भाग्ने सम्भावना हुन्छ है। अब यो कुन कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने कुराहरू हामी देखाउँछौँ। र सबभन्दा तपाईँले यदि मुसाले क्षति बनाएको एरिया, यति धेरै कोदाको एरिया छ नि, यो सबै कोदाको एरिया हजुरले देख्नुभएको जुन फिल्ड छ त्यो फिल्ड भनेको कोदाको एरिया हो। त्यो एरियामा हामीले बिचबिचमा हामीले राखिदिन सक्छौँ। र कुन कुन ठाउँमा राख्यो भने चाहिँ प्रशस्त मात्रामा मुसाहरूले खाएको क्षेत्र अझ हुन पर्यो है। अझ तपाईँले मुसाले आलु प्रशस्त मात्रामा खान्छ त्यस्तो क्षेत्रमा पनि हामीले यदि मिलाएर राख्न सक्यौँ भने चाहिँ सबभन्दा बढी उत्तम हुनसक्छ साथीहरू। म चाहिँ यसलाई चाहिँ लगेर कुन कुन ठाउँमा राख्ने भन्ने कुरा म देखाउन चाहन्छु र कसरी राख्ने भन्ने कुरा पनि हुनसक्छ। हामीसँग यति लामो उयो छ, यसलाई चाहिँ यसरी हामीले जुन खाएको क्षेत्रहरूमा चाहिँ यसरी बिचबिचमा कोदाको बिचबिचमा मिलाएर राख्नुपर्ने हुनसक्छ साथीहरू। र त्यसमा चाहिँ यसरी हामीले सर्लक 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 जहाँ जहाँ खाएको छ त्यसरी तिनीहरूले चाहिँ नखाओस् भन्नका लागि हामीले यसरी मिलाएर राख्नुपर्छ साथीहरू। अब यो कोदोमा मात्रै राख्ने हो त भन्ने कुराहरू धेरै किसानहरूलाई हुन्छ। यो चाहिँ हामीले घरयासी रूपमा भन्दा पनि बारीको लागि सबभन्दा बेस्ट केराको पसाको भित्रको त्यो चुरो भएको, अझ यस्तो चुरो भएको चाहिँ हामीले चाहिँ राख्न सक्यौँ भनेदेखि चाहिँ मुसाहरू चाहिँ भाग्ने होइन, चाहिँ हामीले लखड्न पनि सक्छौँ है। त्यो एरियामा चाहिँ आउँदैन त्यसको गन्धले गर्दा। अब कोदो खाएर यसरी धेरै कोदो फलिरहेको ठाउँमा चाहिँ तिनीहरूले खाइरहने आउने सम्भावना हुन्छ नि त कोदो खाने ठाउँमा, त्यो ठाउँमा चाहिँ हामीले यदि राखेर चाहिँ त्यसलाई चाहिँ भगाउन सक्छौँ साथीहरू। अब यसलाई चाहिँ हामी लिएर कुन कुन ठाउँमा राख्न सक्छौँ भन्ने कुराहरू देखाउन चाहन्छौँ। हामीले सबभन्दा पहिले चाहिँ खाएको क्षेत्र छ भने यसरी यसको बाटो हिँड्ने गोरेटो एरिया छ भने यसरी हामीले सर्लक सर्लक यसको मुनिबाट राखेर चाहिँ हामीले धपाउन सक्छौँ। र हामीले यो धानमा नि यो विधि गरेर हामीले मुसाहरू धपाएका थियौँ, मुसाहरू एउटा पनि आएन। धानमा पनि धेरै मुसाहरू लखड्न सफल भयो, धेरैवटा मुसाहरू हामीले लखड्न सफल भयो, जसले गर्दा हामीले धेरैभन्दा धेरै मुसाहरूले खाइसक्ने धान पनि हामीले जोगाउन सफल भयौँ। जुन यो विधि हामीले अपनाएर विभिन्न माध्यमबाट हामीले पत्ता लगाएर चाहिँ हजुरहरूलाई पनि सजिलो होस् है। धेरै ठाउँमा पहाडी एरियामा कोदो लगाउने ठाउँ छ, धान त धेरै ठाउँमा लगाउन सक्छौँ, तर कोदो भन्ने सबै ठाउँमा लगाएको नभए पनि यो विधिले पनि तपाईँले अन्य बारीहरू जस्तो आलु लगायत विभिन्न कुराहरू लगाउनु भएको छ, त्यो एरियालाई पनि यसले समेटेर चाहिँ धेरै काम गर्न सक्छ साथीहरू। त्यो भएर तपाईँले हामीले केरा चाहिँ एकदम बेस्ट खालको चाहिँ यो चाहिँ विधिका रूपमा हामीले लिएर काम गर्न सक्छौँ साथीहरू। तपाईँले यो विधि सधैँभरि अपनाउनुहोस् है, सधैँभरि अपनाउनुहोस् यो विधि। जहाँ मुसाहरू लाग्न सुरु भइसकेको हुन्छ नि, मुसा नलागेको ठाउँमा त यो प्रयास नराख्दा पनि खासै फरक नपर्ला, तर मुसाहरूले यति क्षति, धेरै क्षति बनाइरहेको छ, तपाईँलाई चाहिँ अब त्यो क्षतिबाट कसरी जोगाउने भन्ने कुरा धेरै किसानहरूलाई चाहिँ गाह्रो परिरहेको हुनसक्छ नि त। अब त्यस्ता खालको क्षेत्रमा चाहिँ हामीले अझ यो प्रयोग गर्न सक्यौँ भने सफल हुन्छ। अब नखाएको ठाउँमा त हामीले प्रयोग गर्नै परेन, यो दुःखै हुँदैन। केरा सबै ठाउँमा नहुन पनि सक्छ र केरा भएको ठाउँमा प्रायः लेक एरियामा केरा नहुन सक्छ, त्यसैले गर्दा यो केराको दाम त्यो नपाउन पनि सक्छ एरियामा। त्यसरी भएर हामीले यसरी सर्लक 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 राख्छौँ। यसरी जहाँनिर बढी खाएको एरिया छ यसरी हामीले राखिदिन सक्छौँ। यो एरिया त हाम्रो खाएको छैन, तपाईँलाई चाहिँ हामीले यो जानकारी दियौँ, यो कुराहरू देखाउँ भन्नका लागि मात्रै हामीले यो भिडियो प्रस्तुत गरेका हौँ। हामीले धेरै खेतमा पनि यस्ता लगभग 15-20 वटा गरामा राखेर चाहिँ हामीले मुसाहरूलाई चाहिँ नियन्त्रण गरेका छौँ। सुरु गरिसकेपछि हामीले राखेको कारणले गर्दा त्यो धेरै नियन्त्रण भयो र त्यसपछि चाहिँ हामीले राख्नु परेन साथीहरू। त्यही भएर हामीले चाहिँ यो विधि चाहिँ सबभन्दा बेस्ट खालको विधि हो भनेर हामीले अपनाउन सफल भएको छौँ साथीहरू। अब तपाईँले पनि यदि यस्तोले धेरै खाएको छ भनेदेखि तपाईँले अपनाउनुहोस्, 100% तपाईँको यदि मुसाहरू चाहिँ बाट चाहिँ जोगाउन, धान कोदो जोगाउन चाहिँ यो उपाय सबभन्दा बेस्ट हुनसक्छ साथीहरू तपाईँको घरमा। अब हामी अन्य विधिहरू पनि धेरै छन्, तर त्यो विधिभन्दा यो विधि चाहिँ कुनै पनि धेरै मिहिनेत नलाग्ने भएकोले गर्दा हामीले यसरी यो भित्तीको भाग चाहिँ हामीले यसरी तिरेर चाहिँ हामीले त्यसलाई हामीले राख्न सक्छौँ साथीहरू। धेरै मसिना बनाएर चाहिँ हामीले यसरी यो भित्तीको भाग यस्तै धागो आउँछ नि, जुन धागो, यसको धागो हो, यस्तो धागो हो, यो चाहिँ झन् सबभन्दा बेस्ट हुन्छ साथीहरू। तपाईँले यो चाहिँ अझ राखिदिनु भयो भने सबभन्दा यसमा चाहिँ गन्ध आउँछ। हजुरले काटेर सुँघ्नु भयो भने पनि असाध्यै थाहा हुन्छ। अलिकति छिप्पिएको कारणले पनि यसमा चाहिँ अझ भाग्ने कुरा गन्ध बढी भएको कारणले गर्दा यो भाग्ने सम्भावना चाहिँ बढी हुन्छ साथीहरू। त्यही भएको कारणले गर्दा हामीले चाहिँ यो विधि अपनाएर चाहिँ हामीले धेरै ठाउँमा राखेर चाहिँ हामीले यो प्रोसेसबाट हामीले काम गरिरहेको छौँ साथीहरू। अब हामी चाहिँ यो यस्ता एरियामा राखिदिनेछौँ र त्यसपछि चाहिँ मुसाहरू त आउँदै आउँदैन। अब यो ल्याइसकेको हामीले किन फिर्ता लाने भन्ने कुराहरू हुनसक्छ, त्यसका लागि चाहिँ हामीले यसरी भित्र सर्लक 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 राखिदिन्छौँ। यति धेरै कोदो एरिया, यति धेरै कोदो फर्म छ नि, यो कोदोलाई नाश पर्नबाट जोगाउन चाहिँ हामीले यो विधि चाहिँ हामीले अपनाइरहेका छौँ। हाम्रो यहाँ यो खेतीमा धेरै कोदोहरू भएको कारणले गर्दा कोदोमा पनि मुसाले चाहिँ धेरै क्षति बनाउँछ साथीहरू, सबै सिद्धाउँछ, फेदै काटेर नलदेखि कोदोसम्म सिद्धाउने भएकोले गर्दा यो विधि चाहिँ तपाईँले छिट्टोभन्दा छिट्टो अपनाउनुहोस् है। तपाईँको घर गाउँघरमा केरा अवश्य पनि पाउन सक्छ, त्यस्तो केराहरू चाहिँ पाक्न सक्नु भएको छैन भने खोजेर ल्याउनुहोस् र अवश्य पनि तपाईँले हटाउनका लागि र यदि मुसाहरूलाई चाहिँ भगाउनका लागि यो विधि 100% सफल खालको विधि भएकाले कारणले गर्दा तपाईँ घरायसी रूपमा चाहिँ यो सम्भव नभए पनि कति सम्भव हुन्छ भन्न सकिन्न, तर तपाईँको बारी खेत लगायत विभिन्न ठाउँमा चाहिँ मुसा दबाउनलाई चाहिँ ठुलो भूमिका खेल्छ है साथीहरू। यो चाहिँ एउटा अचुक दबाईको रूपमा काम गर्छ साथीहरू। त्यही भएर आजदेखि तपाईँले यो विधि अपनाउनुहोस्, 100% तपाईँको मुसाहरू भाग्ने सम्भावना रहन्छ साथीहरू। भन्दै हामी अब अर्को भिडियो लिएर आउने बाचाका सहित हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण दर्शकहरूलाई, आदरणीय व्यक्तिहरूलाई यो भिडियो कस्तो लाग्यो, मुसा भगाउने विधि तपाईँलाई कस्तो लागिरहेको छ, कोदो या धानमा मुसा भगाउने विधि जुन केराको दाम्चाबाट अझ त्यो जुन यो फलिसकेको यो डाँठ हुन्छ, यस्तो चाहिँ असाध्यै राम्रो रूपमा हामीले राखेर चाहिँ त्यसलाई चाहिँ भगाउने प्रयास चाहिँ गर्न सक्छौँ साथीहरू। त्यही भएर यस्तो जाली आउँछ नि जुन हो, यस्तो चाहिँ सबभन्दा बेस्ट हुन्छ साथी। त्यही भएर तपाईँले पनि यो प्रयोग गर्नुहोस्। हस्त नमस्ते।